यी बदमासीहरू राष्ट्रको विरुद्धमा यिनीहरूले घात गरे, जेल पनि हाल्न सक्छन् भन्ने डर पर्यो।
उहुँ,
त्यसपछि यिनी बरबराएका मात्रै हुन्। यसको यो त के भने उनको शक्तिको प्रदर्शन नभएर यो उनको आतङ्कको प्रदर्शन। अब त्यही 46 साल अगाडिको 45-46 सालको कुरा पनि बिर्सिसके प्रचण्डहरूले।
उहुँ,
त्यो दिन सम्झे साथीभाइ हो। त्यस बेला चाहिँ निरङ्कुशतालाई लाद्ने जुन त्यस बेलाको शासकको नीति थियो, त्यसको विरुद्धमा जनता उठ्दाखेरि उनीहरूले जुन ढङ्गले तपाईँहरूले अहिले भने जस्तो प्रतिकार जुलुस गर्ने, प्रतिकार आमसभा गर्ने कुरा गरेका थिए उनीहरूले, फेरि उनीहरूले सिद्धिनु पर्यो।
उहुँ, उहुँ,
अब तपाईँहरू पनि त्यही सिद्धिने बाटो लिनुहुन्छ भने सिद्धिनुहोस्। ल्याएर जनतालाई पेलेको त साँचो हो नि त, जनता आफै त्यसै त उठायो होइन नि।
उहुँ,
उनीहरूलाई पनि कुनै बौला कुकुरले टोकेकोले उनीहरू पनि बौला, जनता पनि बौलाएका त होइन नि। अझै 25 गते फागुन नै राजालाई सिधै बोकेर नारायणटी छिराउँछु भन्ने पनि त राष्ट्रवादी थिए नि, तर त्यो कुरो त लागू भएन नि त।
हो, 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 हो।
अब यस्तै अहिले मलाई लाग्छ के भने अब राष्ट्रवादीहरूको अहिले अगाडि ठुलो प्रश्नहरू छन्।
अहँ,
अब यी संसदवादी दलहरूले राजा आएपछि सबैको मुख थुन्ने राजा आउँछ, सबैलाई जेलमा हाल्ने राजा आउँछ, निरङ्कुश राजा आउँछ, 1903 विक्रम सम्वतमा भएको राणाशाही जस्तो हुन्छ, 2017 सालपछि महेन्द्रले गरे जस्तो जम्मै कामहरू हुन्छ, यहाँ डेमोक्रेसी रहँदैन, खालि निरङ्कुश राज्य रहन्छ भन्ने जुन हल्ला गरिरहेका छन्।
उहुँ, अँ, अहँ,
अब त्यस्तो होइन भनेर यो राजावादी पार्टीहरू राप्रपाले भनिरहेका छन्। डेमोक्रेटिक राजा आउने र राजासहितको डेमोक्रेसी भन्नाले यस्तो राजा, यस्तो डेमोक्रेसी, यस्तो सिस्टम भनेर खोल्यो भने त्यो कुरा सबैले बुझ्छन्।
उहुँ,
बिचका मध्यमवर्गीय मानिसहरू पनि रणभुल्लोमा परेका छन्। यी संसदवादीले भनेको कुरा ठिक हो कि? अब यिनीहरूले यो विषयमा त्यति धेरै भनेका पनि छैनन्, वा यिनीहरूले त्यस्तै मुख थुन्ने भनौँ न निरङ्कुशता थोपर्ने राजा आउने हो कि भन्ने डर पनि छ क्या।
उहुँ,
मान्छे ठुलो सङ्ख्यामा निक्लिन्छन् र जनताको त्यो जनलहरले यिनीहरूलाई डुबाउनेछ र परिवर्तन हुनेछ। संसदवादी दलले जुन निराधार प्रचार राजाको विषयमा गरेका छन्, अबको सिस्टमको बारेमा गरेका छन्, अब राजाले नै परिवर्तन ल्याउन सक्दैन, यिनीहरूसँग कार्यक्रमै छैन भनेर जुन भनिरहेका छन्, ती कुराहरू त उनीहरूले पनि सुनेका होलान् नि त। अनि त्यस्तो आन्दोलनले हुनसक्छ यही वर्षभरिमा नभए यो वर्षको हिउँदसम्ममा परिवर्तन ल्याउला र त्यो परिवर्तनले अहिले जुन संविधान छ यो संविधानमा भएका गलत कुराहरूलाई त्यसले हटाउला होइन।
उहुँ,
राजा, काङ्ग्रेस, कम्युनिस्ट होइन, यी तिनटै शक्तिहरूले यदि 17 सालपछि चाहिँ 17 सालको आन्दोलनको सही मूल्याङ्कन गरेर कि हामीलाई अहिले विधानसभाको कुराले हामीलाई राजा हटाउने र देशलाई पराधीन गर्ने ठाउँमा लाने हुनाले त्यसलाई छोडौँ, तत्काल संविधान बनाउने कुरा गरौँ, सिधै बोकेर नारायणटीमा दरबारभित्र हुल्छौँ भन्ने कुरा नगरेको होइन।
उहुँ, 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 अहँ, उहुँ,
राजाले अब दुखी हुनुपर्ने कुरा त छैन, खुसी नै हुने कुरा भयो त। प्रचण्ड उनको मनमा उब्जिएको आतङ्कको अभिव्यक्ति हो।
उहुँ,
अनि उनीले आफूलाई राजनीतिक कर्मी भन्छन्, राजनीतिक नेता हुँ भन्छन्।
उहुँ,
त राजनीतिक कर्मीले राजनीतिक ढङ्गले नै अपोज गर्नुपर्ने हो।
उहुँ,
अब अप्रमाणित केही कुराहरूलाई उठाएर मान्छेको प्रति गाली गलौज गर्छ भने त्यो मान्छेको दिमाग ठेगान छैन होइन। अब यतापट्टि राजनीतिक व्यक्ति हुँ भन्ने, प्रधानमन्त्री पटक पटक भएँ भन्ने, एउटा पार्टीको अझै पनि नेता हुँ भन्ने, तर एकदम तल्लो तहमा उत्रेर रतौली पाराले चाहिँ निन्दा गर्ने कुरा यो सुहाउँछ र यो त बिल्कुल अराजनीतिक कुरा।
उहुँ,
प्रचण्डले आफ्नो वास्तवमा यी गतिला मान्छे रहन्छन्। अब यो त के भने अब आफ्नो स्तर नभएका होइन र राजनीति नभएका अब हुल्लडबाज जस्तो मान्छे भए त्यस तहको दुई तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छेले त्यस्तो कुरो पनि बोल्ने हो।
उहुँ, उहुँ,
भारतले चाहिरहेको थियो नेपालबाट राजा हटाउन, हामीले त्यही काम गऱ्यौँ। पछि एउटा विदेशी शक्तिले नेपालको राजालाई नेपाल चाहिँ भुटान जस्तो संरक्षित राज्य हुनुपर्छ भन्दा राजा ज्ञानेन्द्र शाहले त्यो कुरो नमानेपछि सबै अधिकार खोसेर नाङ्गेझार बनाएपछि पनि यो शाह वंशको राजाले त हाम्रो डिजाइन अनुसार काम गर्दो रहेछ, ऊ आफ्नो नेपालको डिजाइन अनुसार काम गर्दो रहेछ।
उहुँ, उहुँ।
त्यो यसलाई नहटाइकन हाम्रो नीति लागू हुँदैन। उनीहरूको त त्यो कुरा पुगेर उनीहरूले जोड दिएर उनीहरूकै खानादाना, आश्रय, तालिम, सूचनामा बस्ने नेतृत्वहरू, माओवादी नेतृत्वहरू एकापट्टि काङ्ग्रेसलाई अर्कोपट्टि माओवादी एमालेलाई जोतेर अनि 65 सालको जेठ 15 गतेको राति राज संस्थालाई हटाएको। यो जनताले हटाएको भन्ने कसरी भन्ने?
नेपालका सरोकारवाला समूहहरू, मैले भने राजा, सात दल, माओवादी, यी तिनटैको सहमतिले राज संस्था रहेको। अनि अहिले पनि हामी त्यही सहमतिमा छौँ। तर अब एउटा विदेशी मुलुकलाई राज संस्था रहन उचित लागेन, उसको डिजाइनलाई उसले सहयोग नगर्ने देखेपछि उनीहरूले आफू निकटमा रहेको माओवादीलाई 10 वर्षसम्म ज्वाइँ चेला भान्जा भान्जीलाई जस्तो पालेर राख्नेहरूलाई माध्यमबाट उसले हटाएको थिएन। यो नेपाली जनताले हटाएकै होइन। अब 63 सालदेखि फेरि उनीहरूले माओवादीलाई सशस्त्र आन्दोलन गर्न उचाले, त्यो उचालेकै भन्छु म, उनीहरूले नै बोकेर आन्दोलन गराएको हुन्। त्यो दाङको ब्यारेकमा भारतबाट आएका दुईटा गाडीभरिका सामान गोलीगट्ठाहरूलाई गोलीगट्ठा दिने पक्षले नै सूचना दिएको आधारमा कब्जा गरेर सबै लुटे। घटाइएको दुर्घटना हो। म आफै त्यो घटनापछि जेठ 2 गते 50 सालमा घटना घट्यो, म बिहानै भोलिपल्ट पुगेको छु त्यहाँ। त्यो त्यहाँको स्थलगत निरीक्षण गर्दा मैले जे जस्ता त्यहाँ दशी प्रमाणहरू पाएँ त्यसको आधारमा भन्छु त्यो चाहिँ योजनाबद्ध ढङ्गले घटाइएको घटना हो। जति प्रचण्ड शेरबहादुर देउपाको नेपाली काङ्ग्रेसका नेता जिम्मेदार छन्, त्योभन्दा कम जिम्मेदार माओवादी नेता छैनन्, त्योभन्दा कम जिम्मेदार एमाले नेताहरू छैनन्, यी सबै जिम्मेदार छन्।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। सर, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
जस्तो अब अहिले नेपालमा राजनीति राजावादीहरूले एकदमै तताएको अवस्था छ। अहिले जुन माहौलमा राजनीति नेपालको तातिरहेको छ, अब यसको पनि अझै दोब्बर तात्ने सम्भावना छ। अब राप्रपाले यतिखेर सडक तताइरहेको अवस्थामा अब राजाले चाहिँ आफै आवश्यक परेको खण्डमा सडकमा उत्रिने भनेर एउटा विशेष स्रोतको अनुसार सूचना प्राप्त भएको छ। के भन्नुहुन्छ यसबारे?
अब हेर्नुहोस्, तपाईँले जुन भन्नुभयो होइन, अब त्यस्तो कुनै स्रोत नखुलेको कुरामा टिप्पणी गर्न नै औचित्यपूर्ण छैन। अब राजाले केही गर्ने भए राजाको आफ्नो सचिवालय छ होइन, ती मार्फत सूचना जारी हुन्छन्।
हो।
अब त्यस्तो कुरा नआइकन अब कसैले केही काने खुसी गरेको भरमा जे राजा आफै सडकमा उत्रिँदैछन् भन्ने कुरामा मैले टिप्पणी गर्नु उचित ठान्दिनँ, किनभने त्यो टिप्पणी लायक चर्चै होइन। कि त राजाको सचिवालयबाट मार्फत त्यस्तो केही आएको भए होइन, त्यो एउटा आधिकारिक हुन्थ्यो, त्यसमा केही कुरा पक्ष विपक्ष समालोचनामा के भन्न सकिन्थ्यो। अब यो स्रोत बेगर अब कतिपय सञ्चारले गर्छन्,
होइन, यतिखेर त अब अस्ति त्यो 25 गतेको जुन राजाको स्वागतको लागि आएका ती विशाल जनसागर देखेर त यतिखेर त राजा ज्ञानेन्द्र त हौसीको अवस्था छ नि।
अनि त्यो त भने हौसिने त बेग्लै कुरा हो, तर त्यस बेलै पनि त कतिपय उहाँलाई स्वागत गर्न आएका मान्छेहरूले सिधै बोकेर नारायणहिटीमा दरबारभित्र हुल्छौँ भन्ने कुरा नगरेको होइन। राजाले त त्यस्ता केटाकेटी कुरालाई समर्थन गर्ने कुरा पनि त उठेन। पछि यस्तै बतासे हल्ला सुनियो, केही केही त्यो स्वागतार्थीहरूले राजालाई भित्र दरबारभित्र लैजाने कुरा गर्दा राजाले स्पष्ट त नै त्यस्तो कुरालाई अस्वीकार गर्नुभयो।
अब त्यो जनताको चाहनालाई चाहिँ राजाले अब खेर नफाल्ने, यदि जनताले चाहेको हो भने अब एक दुई हप्ता जति चाहिँ यो अहिलेका राजावादी दलहरूको नारी छाम्ने, त्यसपछि पनि अब राजाको लागि त्यति राम्रोसँगले आन्दोलनको तयारी राजावादी दलहरूले गरेन भने चाहिँ राजा अब स्वयं आफै उत्रिने भन्ने कुरा छ कि।
अनि त्यस्तो कुरामा मैले टिप्पणी गर्दिनँ, मैले अघि भने नि, किन त्यो आधिकारिकै कुरा होइन। अब आधिकारिकै अथवा राजाकै सचिवालयबाट त्यो सार्वजनिक हुन्थ्यो भने त त्यो टिका टिप्पणी गर्ने विषय हो। यस्तो स्रोत बेगरको अब कतिपय व्यक्तिहरूले, सञ्चारकर्मीहरूले अब कहीँबाट सुनेको भरमा जुन सूचना दिएका होलान्, अब त्यस्तो भरपर्दो सूचना भए, प्रमाणित हुने सूचना भए त भनिहाल्थ्यो नि। त्यस कारण त्यो अप्रमाणित स्रोतबाट चलेको हल्लामा टिप्पणी गर्नुको औचित्य हुँदैन, त्यो त टिप्पणी नगर्नु।
अब यसरी
तर एउटा कुरा के भने त्यस बेला अब दुईवटा कारणले जनता सडकमा आए होइन। एउटा त यी संसदवादी शासक दलहरूले जो सत्तामा अहिले काङ्ग्रेस एमाले छन्, प्रतिपक्षमा माओवादी केन्द्र एस र अरू दलहरू होलान्, त उनीहरूले वास्तवमा विशेष गरी 72 सालमा संविधान आएपछिदेखिकै सरकारले त्यसमा पनि यो पछि बनेको यो माओवादीको सरकार थियो, त्यसपछि असारदेखि काङ्ग्रेस एमालेको केपी ओली नेतृत्वको सरकार छ, यिनीहरूबाट चाहिँ गतिलो कामहरू नभएकोले राष्ट्रका मूल मूल समस्याहरू चाहिँ घट्नुको सट्टामा बढिरहेको हुनाले जनता यी संसदवादी दलहरूको कुशासनबाट आजित भएका छन्, वाक्क भएका छन्, असन्तुष्ट छन्, आक्रोशित पनि छन् हैन। यिनीहरूले जुन ढङ्गले देशमा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार बढाए, जुन ढङ्गले करोड जतिको सङ्ख्यामा अब देशका भनौँ न श्रमशील शक्तिहरूलाई विदेश जान बाध्य पारे, अब देशमा जुन ढङ्गले चाहिँ अब भनौँ व्यथिति छ, डेमोक्रेसी भने पनि धनतन्त्र, लुटतन्त्र जो शक्तिशाली छ उसैले गर्ने, अब त्यो कानुनी शासन छैन होइन, विधिको शासन छैन, सुशासन छैन। यी सारा कुराले जनता आफै चाहिँ असन्तुष्ट, आक्रोशित छन् र बाह्य शक्तिहरूको त्यस्तै चलखेल बढिरहेको छ, त्यसलाई पनि रोक्न सकेका छैनन्।
यसरी अब
यसले गर्दा जनता असन्तुष्ट छन् र अब केही विकल्प होला कि होइन, यसको विकल्पको निम्ति सरकारको विरोधमा र विकल्पको खोजीमा उनीहरू बाहिर निस्किए। अर्को कुरो, राजाले गएको भनौँ न फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन वक्तव्य दिए, त्यो वक्तव्य मन परेर पनि त्यसलाई स्वागत गर्न पनि आएको देखिन्छ। जस्तो कि अब देश चाहिँ जुन यति समृद्धशाली देश यस्तो भयो, सुनको कचौरामा चाहिँ भिख माग्दै हिँडेका छौँ, देशको स्वतन्त्रता सार्वभौमसत्ता नै डुब्न लागेको छ, त्यसलाई जोगाउन सबै देशभक्तहरू नेपाली उठ्नुपर्छ, म पनि आउँछु, मैले विगतमा पनि त्याग गरेकै हो जनताको सुख सुविधा विकास होस् भनेर, अब अझै पनि मैले केही त्याग गर्नुपर्ने छ भने तपाईँहरू सबैले अहिले सत्तामा रहेका दलहरू तपाईँहरू भन्नुहोस्, अब यो राजा ल्याउने जुन अभियन्ताहरू हुनुहुन्छ अब तपाईँहरू भन्नुहोस् अथवा सबै देशभक्तहरू भन्नुहोस्, मैले के त्याग गरेँ भने मैले तपाईँहरूको प्रजातन्त्रसँगै मिसिएर अगाडि जान सक्छु भन्ने कुरो त राजाले आह्वान गरेपछि जनता अलिक खुसी भएका छन्, अलिक आशावादी भएका छन्।
हजुर हजुर
अब यी सत्ता संसदवादी दलहरूले जुन ढङ्गको शासन कुशासन मचाइरहेका छन्, भ्रष्टाचार मचाइरहेका छन्, भनौँ न यिनीहरूले जुन भागभन्डा तन्त्र चलाइरहेका छन्, यसबाट निस्किने एउटा कुनै उपाय आउँछ कि भन्ने आशाले पनि 25 गते राजाको बाहिरबाट, काठमाडौँ बाहिरबाट नेपाल काठमाडौँभित्र फिर्ती यात्रा हुँदा स्वागतमा आए।
हजुर
त्यही कारण यसरी अब जनताले त्यो वक्तव्यलाई रेस्पोन्स गरेको देख्दा वक्तव्य कर्ता होइन, अब भनौँ विस्थापित राजाले अब दुखी हुनुपर्ने कुरा त छैन, खुसी नै हुने कुरा भयो।
हो
त यति भएर पनि त राजा त त्यही कतिपय ती स्वागत गर्ने मान्छेहरू उताउलिएर राजालाई यसै बोकेर नारायणभित्र हिटी दरबारभित्र छिराउँछौँ भन्ने जस्ता जुन केटौली कुरा गरे होइन, अब यो केटौली कुराकोमा पछाडि त राजा लाग्नु भएन, उहाँले त त्यस्तो हुँदैन, म आफ्नै निवासमा जान्छु भनेर उनीहरू निवासमा गए।
हो
त्यहाँ यस्ता केटौली कुरा गर्नेहरूले नै अहिले यस्तो कुरा गरेको होला, राजा सडकमा जुलुस गर्न आउँछन् भनेको।
हो
त्यस्तो कुरा मलाई पत्यार लाग्दैन। अनि पत्यार नभएको, स्रोत नखुलेको विषयमा चर्चा गर्नु नै त्यो आफै हलुङ हुने हो, त्यो चर्चा नगरौँ।
हो
तर एउटा कुरा के छ भने जुन अस्तिको घटना भयो, मैले पनि देखेँ धेरै मानिसहरू ठुलो सङ्ख्यामै उपस्थित भए। यसले के देखाउँछ भने यो सरकारप्रति, यो सिस्टमप्रति जनताको विरोध छ। उनीहरू यो सरकारबाट मात्रै मुक्ति पाउने होइन, यो जनतालाई केही नदिने, अस्थिरता ल्याउने, गरिबी, महँगी, बेरोजगारी बढाउने र विदेशी शक्तिको चलखेल बढाउने यो सिस्टमको बदलामा अर्को डेमोक्रेटिक सिस्टम आओस् होइन, जहाँ चाहिँ जनता र राष्ट्रको हित रक्षा गर्न सकोस् र नवीन एउटा डेमोक्रेटिक सिस्टम आओस्। धेरैले भनिरहेका छन् कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको एउटा सिस्टम आओस्। अब त्यसकोमा राष्ट्रियताको प्रतीक हुने, संविधानको संरक्षण गर्ने अथवा पालन गर्ने र देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षा गर्ने राष्ट्र प्रमुख, अब त्यो राजा आए पनि भयो अथवा अरू एउटा राष्ट्रवादी राष्ट्र प्रमुख आए पनि भयो, यस्तो भएको हुनाले निसन्देह यसले एउटा नयाँ तरङ्ग त ल्याएको छ।
अब यसरी
तर पनि यो यसमा जति मानिस आउनुपर्ने त्यति अझै आइरहेका छैनन्, जसको निम्ति आफूलाई राजावादी भन्ने पार्टी, समूह, शक्तिहरूले धेरै कुरा गर्न बाँकी छ। ती कुरा भएदेखि ठुलै जनलहर उठ्ने म पनि देख्दछु।
अब यसरी सडकदेखि सदनसम्म यो राजावादी दलहरूले तताइरहेको अवस्थामा अस्ति भर्खरै चाहिँ प्रचण्डजीको एउटा अभिव्यक्ति आयो जसमा चाहिँ भाइमाराहरू को हो, मूर्ति चोर को हो, भाइमाराहरू भएर चाहिँ र अहिले राजा भनेर हिँडिरहेको छन्। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म त्यतिखेर निष्पक्ष अनुसन्धान गरेर जेल हाल्थेँ, अब अहिले राजा बन्नलाई हिँडिरहेको छन्। यो अभिव्यक्तिले त अब राजावादीहरूलाई झन् उक्साएको अवस्था, झन् आक्रोशित तुल्याएको अवस्था छ।
यो पहिलो कुरो त प्रचण्ड उनको मनमा उब्जिएको आतङ्कको अभिव्यक्ति हो। अनि उनीले आफूलाई राजनीतिक कर्मी भन्छन्, राजनीतिक नेता हुँ भन्छन्। त राजनीतिक कर्मीले राजनीतिक ढङ्गले नै अपोज गर्नुपर्ने हो। अब अप्रमाणित केही कुराहरूलाई उठाएर मान्छेको प्रति गाली गलौज गर्छ भने त्यो मान्छेको दिमाग ठेगान छैन, ऊ अतालिएको छ र उसले उसँग राजाको यो आगमन किन भयो होइन, यो आउने यो जनताले किन बोलाइरहेका छन् भन्ने कुराको राजनीतिक विश्लेषण गर्दै त्यो त्यसरी राजालाई बोलाउने अवस्था नहोस् भन्नुको निम्ति राजनीतिक कदम चाल्नुपर्ने हो होइन। अब यतापट्टि राजनीतिक व्यक्ति हुँ भन्ने, प्रधानमन्त्री पटक पटक भएँ भन्ने, एउटा पार्टीको अझै पनि नेता हुँ भन्ने, तर एकदम तल्लो तहमा उत्रेर रतौली पाराले चाहिँ निन्दा गर्ने कुरा यो सुहाउँछ र यो त बिल्कुल अराजनीतिक कुरा। प्रचण्डले आफ्नो वास्तवमा यी गतिला मान्छे रहन्छन्। अब यो त के भने अब आफ्नो स्तर नभएका होइन, राजनीति नभएका, अब हुल्लडबाज जस्तो मान्छे भए त्यस तहको दुई तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छेले त्यस्तो कुरो पनि बोल्ने हो। उसले त यो आउने कारण के हो? अनि जनताले त भन्दैछन् नि, तपाईँहरूले ल्याएको गणतन्त्रले काम गरेन, संहिताले काम गरेन, धर्मनिरपेक्षताले हाम्रो पहिचानलाई सिद्ध्याउने काम गर्यो, तपाईँहरूको आर्थिक नीति सही भएन, देश चलायमान छैन, यो अर्थतन्त्र भई भन्ने भड्खालोमा जाकिँदैछ, तपाईँको बाह्य नीति विदेश नीति ठिक छैन, तपाईँहरू चाहिँ विदेशमुखी कोहीसँग नजिक कोहीसँग टाढा कोहीसँग चाहिँ अनुचित सम्बन्ध बढाउने दिशामा गइरहेको छ, यसले गर्दा देश चाहिँ अव्यवस्थित छ, भताभुङ्ग भयो, तपाईँहरूको यो चालाले देश चल्दैन, यो डुब्छ भन्ने जनताको आरोप छ। अब ती आरोपलाई उनीहरूले एक एक गरेर पो जवाफ दिने हो त होइन। अब त्यस्तो हुनाले अब राजालाई पनि हिजो 2063 साल वैशाख 10 गते त्रिपक्षीय सम्झौता भएको थियो, सारा नेपालीलाई थाहा छ कि त्यो त्रिपक्षीय सम्झौताको एउटा पक्ष भनेको सात दलका प्रमुख दलहरू, दोस्रो पक्ष भनेको तत्कालीन राजा ज्ञानेन्द्र शाह, तेस्रो भनेको माओवादी।
हो।
यी तिनवटाले मिलेर 63 साल वैशाख 10 गते एउटा सहमति गरे, जसको साक्षी चाहिँ भारतको प्रधानमन्त्रीका प्रतिनिधि कर्ण सिंह थिए। त्यहाँ राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताकै हो भन्ने तथ्यलाई स्वीकार गर्दै जनताको आन्दोलन र त्यसका नेताहरूको मार्गचित्रलाई हेर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने घोषणा त्यही वक्तव्यमा गरिएको छ। त्यसले नै संसद नयाँ संसद पुनर्स्थापना गर्नेको बैठक, पहिलो बैठक बोलाइएको छ। अब तिनै राजाले आन्दोलनकारी दलका प्रमुख दलका नेता गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको शपथ दिलाएका छन्। अनि यसरी त्यो भनौँ न 62-63 को आन्दोलन जसको पछाडि माओवादीको जनगणतन्त्र ल्याउने सशस्त्र सङ्घर्षको कुरा पनि जोडिएको छ। अब त्यो आएर त्यो सहमति बनेपछि अब त्यसले के बताउँछ भने न त आन्दोलन गरेर माओवादीले जितेको देखिन्छ, न त सत्ताधारी सत्ता सञ्चालन गरिरहेको राष्ट्र संस्था आफू पूर्णतः विजयी भएको देखिन्छ, उसको मात्रै कुरा लागू भएको देखिन्छ, न त सात दलकै कुरा लागू भएको देखिन्छ।
हो।
अब यो शक्ति सन्तुलनमा सबैको हितलाई, सबैको नीतिलाई, सबैको चासोलाई सम्बोधन गर्दै त्यो वक्तव्य आयो। अनि त्यो वक्तव्य त अहिलेसम्म त्यही वक्तव्यबाट देश चलिरहेको छ।
हो।
तर त्यो वक्तव्यबाट जुन सहमति भयो त्यसलाई एउटा विदेशी शक्तिको आड भरोसा लागेर माओवादीले 2063-64 सालको सुरुदेखि लगभग एक महिनासम्म त्यो भनौँ न अन्तरिम संसदलाई अवरोध गरेर तत्कालै राज संस्था हटाउनुपर्छ भन्ने उनीहरूले दबाब दिएर एउटा बाह्य मुलुक पनि त्यो दबाबको पक्षमा थियो। अब यहाँसम्म कि अब माओवादी आन्दोलनका एकजना सिद्धान्तकार, एकजना अलिकति निष्ठावान नेता सीपी गजुरेलले पनि पटक पटक भन्नुभएको छ कि वास्तवमा भारतले चाहेको, राजा हटाउन चाहेको अनुसार नै हाम्रो काम भयो।
होइन। अब
भारतको ग्रान्ड डिजाइनमा नै नेपालमा
होइन, त्योबाट ग्रान्ड उनले भन्छन् भारतले चाहिरहेको थियो नेपालबाट राजा हटाउन, हामीले त्यही काम गऱ्यौँ भन्नु उनले घुमाएर के भने भारतकै योजनालाई उनीहरूले पुरा गरे। त यसरी चाहिँ उनीहरूले पनि स्वीकार गरेका छन्। त्यो त सीपी गजुरेलले नि को स्वीकारोक्तिबाट बुझिन्छ यो त जनताको आन्दोलनले त हटेको होइन। किन जनताको आन्दोलनबाट त त्रिपक्षीय सम्झौता 63 सालको वैशाख 10 गते भयो, त्यसले त राजा फ्याँक्ने कुरा गरेको छैन। अनि 63 सालकै जेठ 4 गते पुनर्स्थापित संसदले राजा राख्ने अनि राजाको उत्तराधिकार छोरा छोरी, जेठो छोरा छोरी हुने, अब राज्यसभा स्थायी समिति भङ्ग हुने, पार्लियामेन्टले नै तिनको काम गर्ने र राजाले को कमाइबाट, उनको पारिवारिक कमाइबाट आर्जेको सम्पत्तिमा नागरिक सरह ट्याक्स लाग्ने भनेर राजा रहने कुरो त त्यो पार्लियामेन्टले पनि स्वीकार गरेको छ। पछि एउटा मुलुकलाई मन परेन अनि उनीहरूले माओवादीलाई 10 वर्षसम्म माओवादीलाई ज्वाइँ चेलालाई जस्तो उनीहरूले जसले जहाँ आश्रय दिएर राखे, खिलाए, पिलाए, ट्रेनिङ दिए, सूचना दिए, आड भरोसा दिए र अब एउटा क्रान्ति मुक्ति हुन्छ भन्ने एउटा भ्रम फिजाएको हुनाले हजारौँ हजार शोषित पीडितहरू पनि आन्दोलनमा उत्रिए होइन, आन्दोलनमा लागे, शहीद भए, रगत पसिना बगाए। त्यस्तो भएर पनि त राजा फाल्ने कुरो त भएन नि। त्यही तिनीहरूलाई प्रतिनिधित्व गर्नेहरूकै बिचको सम्झौताले त राजा त फालेको थिएन। पछि एउटा विदेशी शक्तिले नेपालको राजालाई नेपाल चाहिँ भुटान जस्तो संरक्षित राज्य हुनुपर्छ भन्दा राजा ज्ञानेन्द्र शाहले त्यो कुरो नमानेपछि सबै अधिकार खोसेर नाङ्गेझार बनाएपछि पनि यो शाह वंशको राजाले त हाम्रो डिजाइन अनुसार काम गर्दो रहेछ, ऊ आफ्नो नेपालको डिजाइन अनुसार काम गर्दो रहेछ। त्यो यसलाई नहटाइकन हाम्रो नीति लागू हुँदैन। उनीहरूको त त्यो कुरा पुगेर उनीहरूले जोड दिएर उनीहरूकै खानादाना, आश्रय, तालिम, सूचनामा बस्ने नेतृत्व भनौँ, माओवादी नेतृत्व भनौँ, मैले सम्पूर्ण माओवादीलाई मैले भनेको खोजेको होइन। त्यो माओवादी नेतृत्वले उनीहरूको कुरो मानेर अनि आफ्नो त्यो कुरामा एकापट्टि काङ्ग्रेसलाई अर्कोपट्टि माओवादी एमालेलाई जोतेर अनि 65 सालको जेठ 15 गतेको राति राज संस्थालाई हटाएको। यो जनताले हटाएको भनेर कसरी भन्ने? यो त के भने किनिएका नेताहरूले। अहिले तपाईँलाई अझै एउटा सूचना मैले दिउँ भने नेपालमा जो प्रगतिशील शक्ति अथवा नेपालको स्वतन्त्र सार्वभौमिक सत्तालाई बलियो बनाउने शक्तिलाई बाह्य शक्तिले फौज पठाएर फौजले पेलेर उसले नियन्त्रण गर्ने बाटो लिएनन्। नेपालको भूपरिवेष्टित स्थितिले गर्दा, भूरान्तिक स्थितिले, संवेदनशील स्थितिले गर्दा उनीहरूले कतिपय ठाउँमा उनीहरूको बिचमा भाँजो ल्याउने काम गरे पनि त्यसले मात्रै नपुग्ने भएकोले उनीहरूले नेपालका ती यहाँका कम्युनिस्ट नामधारी पार्टी, प्रजातन्त्र नामधारी पार्टी, यहाँसम्म कि राष्ट्रवाद नामधारी पार्टीका पनि कैयौँ नेताहरूलाई उनीहरूले भन्नु पैसाले किनेर, सत्ताको सघाउने वचन दिएर, अरू अरू लाभका कुराहरूलाई राखेर उनीहरूलाई आफ्नो पिछलग्गु बनाए। त्यही कारण अहिले त्यो बाटो चाहिँ त्यो काम उनीहरूले 17 सालदेखि 7 सालैदेखि सुरु गरेका हुन्, तर मुख्य रूपमा उनीहरूले यो काम चाहिँ 46 सालदेखि झन् तीव्र ढङ्गले लगे र 46 सालपछिदेखि नै दलहरूकै नेतृत्वमा सरकार सञ्चालन हुने भएकोले उनीहरूले यिनै काङ्ग्रेस, एमाले, माओवादी, एस लगायत अरू दलका मान्छेहरू नेताहरूलाई किन्ने काम कोसिस गरे, उनलाई लोभ प्रलोभन दिए, सत्तामा चढाउँछौँ भने र यस्ता उनीहरूका व्यक्तिगत सत्ता महत्त्वाकांक्षालाई पुरा गर्दै उनीहरूलाई आफ्नो आफ्नो भनौँ न आफ्नो पुच्छर बनाए, आफूले जे भन्यो त्यो गर्ने आफ्नो पाल्तु बनाए होइन, आफ्नो चाहिँ ताबेदार बनाए। अनि तिनै ताबेदारले अब देशलाई चाहिँ विदेशीको पाउमा चढाए। अनि तिनीहरूले नै अब भनौँ देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको निम्ति आफ्नो अधिकार खोसिए पनि देशको अधिकार खोसिनु हुन्न भनेर पछिल्लो पटक पनि राजा ज्ञानेन्द्रले अडान लिइसकेपछि यो शाह राजाका, यी शाह वंशका राजाहरू त हाम्रो नियन्त्रणमा आउँदैन रहेछन्, यिनीहरूलाई हटाउनुपर्छ भनेर उनीहरूले सबभन्दा नजिक धेरै पालेको माओवादी शक्तिलाई नै, उनका नेताहरूलाई नै उनीहरूले निर्देशन दिए। उनीहरूको निर्देशन अनुसार नै अघि मैले भने 64 सालमा हडताल गरे, त्यस बेलै राजालाई निलम्बन गर्ने, अब राजाको राष्ट्र प्रमुखको काम तथा प्रधानमन्त्री राजाले नै पुनर्स्थापित गरेको पार्लियामेन्टकोबाट जन्मेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुखको पनि काम गर्न लगाए। संविधान सभाको पहिलो बैठकबाट राज संस्थालाई हटाए। यस कारण यो वास्तवमा नेपाली जनताले हटाएको भए त 63 सालमै हटाएको हुनुपर्ने नि त।
अब
अनि जनताले हटाएको भए 2063 साल जेठ 4 गतेको पुनर्स्थापित संसदले नि राजा नरहेको घोषणा गर्नुपर्ने नि त। उनीहरू यसरी यस्तो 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 राजा राखौँ भनेर किन भने? त्यो नेपाली जनताले हटाएकै होइन हो। राजाको विरोध, राजाका कामहरूप्रति विरोध थियो, जस्तो कतिपय कुराहरूमा विरोध नभएको होइन। 70 सालपछि देशमा निर्दलीय पञ्चायती व्यवस्था राजाकै आडमा आयो, त्यसको पनि विरोध भयो। पछि पनि अब भनौँ राजा ज्ञानेन्द्रबाट पनि पछिल्लो टाइममा 2059 2061 सालमा राजकीय सत्ता चाहिँ राज संस्थामै रहे, जसरी उहाँले भनौँ न राजकाज चलाउने काममा दखल दिनुभयो, यसको पनि जनताले विरोध गरे। यो विरोध नगरेको होइन, गरे, तर विरोध गरेर जब त्रिपक्षीय सम्झौता भयो, यदि त्यो विरोध चाहिँ एकदम सशक्त थियो र राजालाई नहटाइ हुन्न भन्ने विरोध थियो भने त त्यही सम्झौतामा त हटिहाल्थ्यो नि।
हो।
तर त्यो त कुरा आएन। अनि पार्लियामेन्टले हटाइहाल्थ्यो, त्यो जुन सर्वशक्तिमान पार्लियामेन्ट त्यसले पनि हटाएन। भनेपछि त यो त के भने नेपालका स्टेक होल्डरहरू, नेपालका सरोकारवाला समूहहरू, मैले भने राजा, सात दल, माओवादी, यी तिनटैको सहमतिले राज संस्था रहेको। अनि अहिले पनि हामी त्यही सहमतिमा छौँ। तर अब एउटा विदेशी मुलुकलाई राज संस्था रहन उचित लागेन, उसको डिजाइनलाई उसले सहयोग नगर्ने देखेपछि उनीहरूले आफू निकटमा रहेको माओवादीलाई 10 वर्षसम्म ज्वाइँ चेला भान्जा भान्जीलाई जस्तो पालेर राख्नेहरूलाई माध्यमबाट उनले हटाएको थिएन। यो नेपाली जनताले हटाएकै होइन, हटाएकै होइन नेपाली जनताले। म अहिले भनौँ न वैशाख 10 गतेको सहमति हेर्नुहोस्, 63 साल जेठ 4 गतेको पुनर्स्थापित संसदको घोषणा हेर्नुहोस्, कहाँ हटाएको छ? यो त वास्तवमा सहमति विपरीत। जस्तो एउटा विदेशी मुलुकले 2006 सालदेखि नै 7 सालदेखि नै नेपालमा एउटा विधानसभा भन्ने वस्तुको चुनाव गर्ने, अनि त्यो विधानसभाको चुनावबाट दलहरूलाई एकापट्टि ल्याउने अनि राजालाई एक्लै पारेर राजालाई राज संस्थालाई नेपालकोबाट हटाउने, विस्थापित गर्ने र त्यसपछि नेपाललाई नियन्त्रण गर्ने डिजाइनबाट त्यो विधानसभा आयो। अनि त्यो विधानसभा ल्याउने बेलामा भारतमा नेपालका तत्कालीन राजा त्रिभुवन विक्रम शाह अनि युवराज महेन्द्रसँग उनीहरूले नेपालबाट उनीहरूलाई भन्नुहोस् गद्दी छोड्नको लागि उनीहरूलाई लोभ लालच दिँदा पनि अब खास गरी युवराज वीरेन्द्र तयार भएनन्। अब राजाले सिधै स्वीकार गर्न सकेनन्। अनि त्यसो भने ऊ त्यहाँदेखि गरेर आएको पछि भनौँ न, पछि भनौँ 2011 सालपछि महेन्द्र राजा भइसकेपछि, त्रिभुवनको देहावसानपछि राजा भइसकेपछि उहाँले त्यसलाई पर सार्दै सार्दै तुहाइदिनु भयो र उनीहरूको डिजाइन सफल भएन।
अब म थोरै
तर 46 सालपछि फेरि दलहरू प्रभुत्वमा आइसकेपछि राजा संवैधानिक बनेपछि उनीहरूले त्यही पुरानो 7 सालकै रणनीति निषेधको राजनीतिलाई प्रयोग गर्दै 46 सालमा अधिकार काटे। अब 63 सालदेखि फेरि उनीहरूले माओवादीलाई सशस्त्र आन्दोलन गर्न उचाले। त्यो उचालेकै भन्छु म, उनीहरूले नै बोकेर आन्दोलन गराएको हुन्। त्यसको राजनीतिक भनौँ गवाह म आफै छु, मैले त्यसको म उदाहरण दिन सक्छु, अहिले लामो होला। त्यो उनीहरूले गराएर पछि त्यो आन्दोलनको क्रममा उनीहरूले माओवादीलाई पछिल्लो पटक दाङमा भारतले नेपाल सरकारलाई दिएका 3 गाडी हतियार माओवादीको हातमा पुग्ने गरी सूचना दिएपछि माओवादीले त्यो दाङको ब्यारेकमा भारतबाट आएका 2टा गाडीभरिका सामान गोलीगट्ठाहरूलाई गोलीगट्ठा दिने पक्षले नै सूचना दिएको आधारमा कब्जा गरेर सबै लुटे। त्यसपछि उनीहरू बलिया भएर त्यसको आडमा चाहिँ राज संस्थालाई हटाएको देखिन्छ। त्यस कारण यो विदेशीहरूको बलमा हटाएको मात्रै हो, यो प्रमाण चाहिँ होइन भने वैशाख 10 गते हट्नुपर्ने, होइन भने 63 सालको वैशाख 10 गते हट्नुपर्ने, होइन भने पुनर्स्थापित संसदले हटाउनु पर्ने। तर के भने सहमति एक थोक गर्ने, त्यसपछि एउटा विदेशी मुलुकको इच्छा अनुसार चल्ने माओवादीको कारण अब काङ्ग्रेस एमाले पनि माओवादीकै भनौँ न अब उनीहरूकै जुवामा नारी नपुगेर तिनवटा मिलेर हटाएको हो। त्यही कारण यो नेपाली जनताले हटाएको भन्न सकिँदैन।
होइन, विभिन्न षड्यन्त्र भएर राजसंस्था त हटाए। म थोरै फेरि यो दरबार हत्याकाण्डको विषय अहिले बहसको विषय चलेको हुनाले यो विषयमा फर्किन चाहेँ। अब नेपाली जनताले इतिहासमा कहिले पनि बिर्सिन नसक्ने त्यो कालो दिन भनेर चाहिँ दरबार हत्याकाण्डलाई सम्झिन्छन्।
अवश्य।
यसमा निष्पक्ष छानबिन हुनुपर्छ, यसमा दुई मत त छैन।
तर यत्रो वर्ष गणतन्त्रवादी दलहरू लगायत भनौँ प्रचण्डले नै तीन तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो, उहाँले यो सत्तामा हुँदाखेरिमै छानबिनको कुरै गर्नु हुँदैन, जब अहिले प्रतिपक्षमा पुग्नुभयो म छानबिन गर्थेँ जेल हाल्थेँ राजालाई भनेर यस्तो खालको अभिव्यक्ति दिइरहनु भएको छ।
यो वाहियात कुरा हो। अहिले पहिलो कुरो त के हो भने यस्ता भनौँ न, अब दासढुङ्गाको जुन मदन जीवराजजीको त्यहाँ मृत्यु भयो, त्यो घटना होइन, त्यो दुर्घटना र त्यो घटाइएको दुर्घटना हो। म आफै त्यो घटनापछि जेठ 2 गते 50 सालमा घटना घट्यो। अब म बिहानै भोलिपल्ट पुगेको छु त्यहाँ। अब त्यहाँ सबै मैले लामो व्याख्या नगरौँ, त्यो सबै कुरो हेर त्यहाँको भनौँ न त्यो त्यहाँको स्थलगत निरीक्षण गर्दा मैले जे जस्ता त्यहाँ दशी प्रमाणहरू पाएँ त्यसको आधारमा भन्छु त्यो चाहिँ योजनाबद्ध ढङ्गले घटाइएको घटना हो र दुईजना नेताहरूलाई मार्नकै निम्ति योजना चलाएर बनाएर गरिएका हुन्।
इतिहासमा
त्यसको कारण के के होलान्, राजनीतिक कारण त्यतापट्टि नजाउँ, तर त्यो चाहिँ स्वाभाविक जीव दुर्घटना होइन, त्यो योजनाबद्ध ढङ्गले घटाइएको घटना हो। त्यसरी मारियो, त्यसको पनि त कोही जाँच भएन। अब त्यही पार्टीको एमालेको
कसैले कुरा गर्नै चाहँदैन आजकल राजनीतिक दलहरूले त यो दरबार हत्याकाण्ड र मदन भण्डारीको कुरामा चाहिँ कसैले बहस गर्नै चाहँदैन क्या।
होइन। अनि एउटा कुरा पछि भनौँ न, यो त धेरै पुरानो भएर पनि होला, 50 सालको घटना हो, अहिले 82-81 साल भइसक्यो होइन, 30-31 वर्ष भइसक्यो। अब त्यही पार्टीका नेता कतिचोटि प्रधानमन्त्री भए, अनि केपी ओली प्रधानमन्त्री भए होइन, त्यस्तै झलनाथ खनाल प्रधानमन्त्री भए। अब त्यही पार्टीको मदनजीकै म्याडम मिसेस विद्या भण्डारी दुई दुई पटक राष्ट्रपति हुनुभयो, केही पनि खोजी भएन। अब यो त्यस्तै दरबार हत्याकाण्ड पनि भन्यो। दरबार हत्याकाण्डमा त्यसबेला जनताको दबाब भएपछि अब यो दरबार हत्याकाण्डको छानबिन गर्ने एउटा आयोग बनाउन तत्कालीन सरकार पनि र त्यसपछि राजा बनेका ज्ञानेन्द्र शाह पनि तयार भए। अनि त्यो छानबिन समितिमा चाहिँ माधव नेपाललाई पनि प्रस्तावित गरे, उनी तयार भए। तर भोलिपल्टदेखि उनी त्यसमा जाँदै गएन, किन नगएको? अनि यदि अब माधव नेपालकैले प्याम्परिङ गरेका यी प्रचण्ड हुन्। माधव नेपालले नै भनौँ न, यिनले सशस्त्र आन्दोलन गरेर इन्डियामा बसेका थिए, उनीहरू यता आइरहेका थिएनन्। उनीहरूलाई यहाँ ल्याउने वातावरण बनाउनको निम्ति बढीभन्दा बढी खट्ने, इन्डियाका सहर सहर घुमेर अब इन्डियामै काङ्ग्रेस, एमाले र माओवादी र भारतीय सरकारलाई भेटघाट गराउने काममा त माधव नेपाल लागेकै हुने नि होइन। त उनले त्यसो गरेर त्यो गरे, अब उनी पनि प्रधानमन्त्री भए, किन खोज्दैनन् त? अनि अहिले आएर भनौँ न भए नभएका कुरा गर्ने यो प्रचण्डले जो भन्छन् यो अतालिएको अभिव्यक्ति हो र अतालिएर पनि के भने उनले आफूलाई नै हानि गर्ने अभिव्यक्ति दिइरहेका छन् होइन। त्यस्तो हो भने हिजै जानु पर्थ्यो, अब पनि छ भने उनीहरूले काम गरेर पो देखाउनु पर्यो त, हल्ला गरेर बेकारमा यो आफ्नै गलामा फन्दा भिर्ने काम किन गर्नु पर्यो? त्यो यो चाहिँ मैले देखेको प्योर एन्ड सिम्पल के भने विगतमा यिनीहरूले विदेशी शक्तिहरूको, नजिकको भारतको, टाढाको अमेरिकाको, अलिक बिचको युरोपका सरकारहरूको पैसा खाएर उनीहरूको निर्देशनअनुसार काम गरेर नेपालमा नहुने नहुने परिवर्तन ल्याए। जनताले नचाहेका नचाहे, जनताले नचाहेकै अवस्थामा उनीहरूले राष्ट्र संस्थालाई हटाए। जनताले चाहिरहेका थिएनन्, आन्दोलनको माग पनि थिएन, उनीहरूले सङ्घीयता लादे। अब जनताले मागेका पनि थिएन, धर्मनिरपेक्षता लागे। जनता त विरोधमा थिए, जम्मै कल कारखाना बिक्री गर्नु हुँदैन भनेर कल कारखाना बिक्री गर्ने ठाउँमा पुगे। अनि अरू धेरै यस्ता नीतिहरू बनाए, अपनाए कि देश कमजोर हुँदै गयो, देशमा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, व्यथिति बढ्दै गयो, देश चौपट बनेको छ। त यसरी त यो दलहरूले नै गरेका हुन्। यी सबैको अहिलेको जुन देशको दुरावस्थाको निम्ति जति प्रचण्ड शेरबहादुर देउपाको नेपाली काङ्ग्रेसका नेता जिम्मेदार छन्, त्योभन्दा कम जिम्मेदार माओवादी नेता छैनन्, त्योभन्दा कम जिम्मेदार एमाले नेताहरू छैनन्, यी सबै जिम्मेदार छन्। उनीहरूकै शासन आएपछि 2046 सालमा राजा चाहिँ संवैधानिक बनेर बहुत न्यूनतम एक दुईवटा केही अधिकारहरू सरकारलाई निगरानी गर्ने बाहेक राजालाई कुनै कार्यकारी अधिकार थिएन। 46 सालदेखि सबै सर्वेसर्वा त यिनै दलका नेताहरू, निर्वाचित नेताहरू नै हुन्। त उनीहरूले गर्दा नै देश आज यो ठाउँमा आएको छ। अब यसको निम्ति अरूलाई भनौँ औँला ठडाउने, अरूलाई दोष दिने त कुरा आउँदैन। तर उनीहरूले गरे, अहिले के भने उनीहरूले गरेका यी बदमासीहरू राष्ट्रको विरुद्धमा यिनीहरूले घात गरे, प्रतिगमन गरे, अर्थतन्त्रमा प्रतिगमन गरे, जनजीवनमा प्रतिगमन गरे, हाम्रा अधिकारमा प्रतिगमन गरेर हाम्रा साधन स्रोतहरूलाई उपयोग गरेर देश र जनतालाई समृद्ध बनाउने नेपाली नागरिकको अधिकार खोसेका छन्। यिनीहरूले यस्ता जघन्य कामहरू गरेका छन्। माओवादीले विदेशमा बसेर एउटा विदेशी मुलुक जो नेपालसँग नेपालको एकीकरणदेखि नै त्यो मुलुकको केन्द्रीय सत्ताले नेपालप्रति वक्र दृष्टिकोण राख्दै आएको, त्यस्तो मुलुकमा बसेर तिनीहरूको खाना दाना सहयोग लिएर उनीहरूले जुन उपद्रव गरे होइन, अहिले आएर उनीहरूकै कब्जामा उनीहरू पुगेका छन्। अनि उनीहरूलाई वास्तवमा उनीहरूले जुन ढङ्गले अहिले जनताले चाहिँ विदेशीहरूको सहयोग, आर्थिक सहयोग, विदेशीहरूको दबावमा परेर उनीहरूले यी ठुल्ठुला परिवर्तन जो आलोच्य परिवर्तनहरू गरेका रहेछन् भनेर जनताले बुझेपछि अनि त्यो बुझेको बेलामा त्यही बाह्य शक्तिको कारणले गर्दा अब सहमति विपरीत आफूलाई पनि विस्थापित गरेको कुरा चाहिँ जनताले पनि बुझ्न थालेपछि राजा पनि उनले बोल्डली कुरा गरे, देश जोगाउने काममा म पनि संलग्न हुन्छु, मैले तपाईँहरूको हुलमा आउन, तपाईँहरूको समूहमा आउन मैले के गर्नुपर्छ, मैले के छोड्नुपर्छ भन्नुहोस्, म छोड्न तयार छु भनेर चाहिँ एउटा जनलहर आउन सक्ने स्थिति देखेपछि प्रचण्ड जसले चाहिँ यी गलत कुराहरू, गलत परिवर्तनहरू, आलोच्य परिवर्तनहरू चाहिँ विदेशी शक्तिको पैसा, विदेशी शक्तिको दबाब निर्देशनमा जो गरेर नेपाली जनतामाथि थोपरेका छन्, यसको विरोधमा देशमा एउटा सशक्त शक्ति उठ्ने पर्यो, त्यसले हामीलाई हाम्रा गल्तीलाई देख्ने पर्यो, त्यसलाई सच्याउनै पर्यो, हामीलाई त्यसको निम्ति माफ माग्न लगाउनै पर्यो अथवा टेरेनौँ भने जेल पनि हाल्न सक्छन् भन्ने डर पर्यो।
हजुर।
त्यसपछि यिनी बरबराएका मात्रै हुन्। यसको यो त के भने उनको शक्तिको प्रदर्शन नभएर यो उनको आतङ्कको प्रदर्शन
अब यो राजावादीहरूको यसरी सक्रियता बढ्दै गरेको देखेपछि चाहिँ अब माओवादीले पनि शक्ति प्रदर्शन गरेर चाहिँ यो राजावादीहरूको गतिविधिलाई नियन्त्रण गर्ने भनेर जुन आह्वान गरेको छ, त्यसै गरी अब सडकदेखि सदनसम्म राजावादीहरूको एकदम समर्थन बढ्दो क्रम छ, सडकमा पनि उत्रिरहेको अवस्था छ। यसरी माओवादीको र राजावादीहरूको दुई ध्रुवमा जनताहरू बाँडिएको बेलामा अब यो फेरि देश गृह युद्धमा फस्ने त होइन?
होइन। यो यिनीहरूले जुन सत्ताधारी छन् अहिले जति भनौँ न, काङ्ग्रेस एमाले मात्रै सत्ताधारी होइन, यो माओवादी केन्द्र यस यिनीहरू पनि सरकारी पार्टी हुन्, के शासक पार्टी हुन्। उनीहरूले जनताबाट राजनीतिक ढङ्गले आलोचना विरोध भइरहेको ठाउँमा तिमीहरूले ल्याएको गणतन्त्र यस कारणले त्यसले हामीलाई केही दिएन, यस कारणले त्रुटिपूर्ण छ, तिम्रो संहिता त्यसलाई नेपालबाट जनताबाट उठाएको कर ट्याक्सले त्यो चलाउनै सकिँदैन, यो चाहिँ हामीले थेग्न नसक्ने हानिकारक छ, यसलाई परिवर्तन गरेर कमसेकम पनि पुरै सङ्घ हटाउँदैन भने पनि प्रदेश हटाऊ भनेर जनता उठिरहेका छन्। यो धर्मनिरपेक्षताले गर्दा धर्मान्तरण भयो, हाम्रो पहिचान सिद्धिने भयो, यसलाई रोक भनिरहेका छन्। यी कुराहरूको जवाब छैन। निजीकरण उदारीकरणले हामीलाई टाटुल्टा, यसको कुनै जवाब छैन। गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश गमन बढिरहेका छन्, त्यसलाई रोक्ने कुनै कदम छैन। अर्थतन्त्र चलायमान छैन। 6-7 करोड अरब जति खरब जति रुपियाँ ब्याङ्कमा थुप्रिएको छ। अब यहाँका मझौला, साना मझौला उद्यमीहरू, व्यवसायीहरूले ऋण पाउँदैनन्।
हो।
उनीहरूलाई ब्याङ्कहरूले उनीहरूलाई यस्तो कडा कडा शर्त राख्छन्, उनीहरूले त्यो ऋण पाउँदैनन्। कतिपयले ऋणै लिने आँट पनि गर्दैनन्, आँट गर्नेहरूलाई ऋण पनि दिँदैनन्। अनि त्यसले गर्दा देश टाटपल्टिरहेको छ। अब यो सरकारले अब 26 खरबभन्दा बढी ऋण पुर्याइसक्यो, 10 खरबभन्दा बढी बेरुजु छ। त्यो हिसाब किताब खर्च बेगरको हिसाब गरेका छन्, हिसाब बेगरको उनीहरूले खर्च गरेका छन्। अब आयातबाट मात्रै राजस्व उठ्छ र आयात घटाउनु पर्ने एउटा वास्तविकता छ। आयात घट्यो भने राजस्व घट्छ, राजस्व घट्यो भने प्रशासनको खर्चै पुग्दैन, अनि विकास निर्माण कहाँबाट गर्ने? अब विदेशमा पनि अहिले यो 2020 2025को जनवरी 20देखि भनौँ 2024को नोभेम्बरमा, सन् 24को नोभेम्बरमा निर्वाचित रिपब्लिकन, दोस्रो पटक निर्वाचित रिपब्लिकन नेता डोनाल्ड ट्रम्पको विजय भएपछि 20 गते 20 तारिक जनवरीदेखि उनीले जिम्मेवारी सम्हालेदेखि ठुल्ठुला परिवर्तनहरू गर्दैछन् उनले। अमेरिकाले विश्वमा चाहिँ 1961 सनदेखि जुन ढङ्गले केनेडी राष्ट्रपतिको पालादेखि विश्वका विकासशील मुलुक अन्य मुलुकहरूमा त्यहाँ जनताको आवश्यकतामा सरसहयोग पुर्याउने भनेर United States Agency for International Development भनेर अन्तर्राष्ट्रिय विकासको निम्ति अमेरिकी नियोगबाट जुन वार्षिक रूपमा 600-700 खरब अरब डलर उसले सहयोग गरिरहेको छ। अहिले पनि विश्वमा 6000भन्दा बढी त्यस्ता प्रोजेक्टहरू सञ्चालन गर्छन् त्यो USAID मार्फत। अब अहिलेसम्ममा अहिले त्यसको त्यो 83%, त्यो 6200 भन्दा बढीको 83%लाई उनीहरूले खारेज गरे, तिनीहरूमा रिपिटै हुँदैन। रहेको लगभग 1000 प्लस प्रोजेक्टहरू विचाराधीन छन्, तीमध्ये कति लागू हुने हुन्, कतिमा अमेरिकी पैसा आउने हो, कतिमा नआउने हो त्यो थाहा छैन। त्यसरी चाहिँ बाहिरबाट पनि पैसा आउने स्थिति त एकदम घटिरहेको छ। उनीहरूले घटाएपछि भोलि युरोपका कन्ट्रीले पनि घटाउँछन्, स्क्यान्डिनेभियनले घटाउँछन्, अब पूर्वका विकसित पुँजीवादी मुलुकहरू जापान, अस्ट्रेलिया आदि इत्यादिले घटाउँछन्, भारतले घटाउला, सबैले घटाउँछन्। कसरी चल्छ यो देश? त्यही कारण यो त चल्न नसक्ने अवस्था छ। जनताले यी कुराहरू देखेर सडकमा आन्दोलन गरेका छन्। तिमीहरूले गर्दैनौ भने तिमीहरूले अन्यायपूर्वक राजा हटायो, राजालाई राख, एउटा भनौँ न भन्ने कुरा छ।
अब चाहिँ
अब यसको चाहिँ यी जनताले उठाएका यी विषयको उनीहरू विरोध गरेर मात्रै होइन, यी विषयहरूमा उनीहरूले कति उचित देख्छन् अनि कति सच्याउने हुन् भन्नेपट्टि नगइकन जनताको खुट्टा भाँच्न, जनताको मुख थुन्न, उनीहरूको मुखमा पट्टी लगाउन, उनीहरू नारा जुलुस गरेर प्रतिकार गर्न आउँछन्, यो त गलत बाटो हो। यसले तपाईँले भने जस्तो कन्फ्रन्टेसन ल्याउँछ र यो कन्फ्रन्टेसनमा ती शासक दलहरू हार्ने बाहेक अर्को कामै हुँदैन। यो त उनीहरूको बाटै होइन। जस्तो थाहा छ, पहिले 46 सालको आन्दोलन अगाडि पञ्चको विरोध हुँदा पनि त पञ्चायती नेताहरूले, जसलाई चाहिँ त्यस बेलाको राजाले पनि साथ दिएका थिए, उनीहरूले त्यसलाई प्रतिकार र्यालीहरू गरेर त्यो जनताको विरोधलाई त छोप्न खोजेका थिए नि, ढाक्न खोजेका थिए, भयो त भएन नि। त्यही कारण यो पनि हुँदैन, यो यिनीहरूको गलत बाटो हो, यिनीहरू सर्ट साइटेड मान्छे हुन्। अब त्यही 46 साल अगाडिको 45-46 सालको कुरा पनि बिर्सिसके प्रचण्डहरूले। त्यो दिन सम्झे साथीभाइ हो, त्यस बेला चाहिँ निरङ्कुशतालाई लाद्ने जुन त्यस बेलाको शासकको नीति थियो, त्यसको विरोधमा जनता उठ्दाखेरि उनीहरूले जुन ढङ्गले तपाईँहरूले अहिले भने जस्तो प्रतिकार जुलुस गर्ने, प्रतिकार आमसभा गर्ने कुरा गरेका थिए उनीहरूले, फेरि उनीहरूले सिद्धिनु पर्यो। अब तपाईँहरू पनि त्यही सिद्धिने बाटो लिनुहुन्छ भने सिद्धिनुहोस्, यो गलत बाटो। उनीहरूको सही बाटो यदि जनताको विरोध घटोस् भन्ने हो भने जनताको गरेको गरिबी बढेको महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेशमा बाहिर जाने मान्छे, अर्थतन्त्र चलायमान नहुने स्थिति, सबै कुरो भने सुशासन नहुने, विधिको शासन नहुने, अब गुन्डाराज हुने जुन स्थिति छ, यी कुरालाई सुधार न। यी कुरा सुधार्यो भने न जनताको आक्रोश घट्दै जान्छ। अब आफूले गरेको गल्ती चाहिँ एउटा पनि नसुधार्ने, विदेशी शक्तिहरूको पैसा, विदेशी शक्तिको निर्देशन, विदेशीको दबाब र आफ्नो स्वार्थको निम्ति अब यत्रो गलत काम भएको छ, जनताले त्यसको विरोध गरेको हो। नभए त यस्तो विरोध त भनौँ न 63 साल, 64 साल, 65 सालदेखि नै यत्रो विरोध हुनुपर्ने नि, त्यत्रो विरोध त भएन नि। त्यो 63 सालको परिवर्तनबाट परिवर्तन सुरु भएर 72 सालको असोज 3 गते नयाँ संविधान आएपछि त्यसको कार्यान्वयनको क्रममा नै जनता विरोधमा उठेका हुन्। त्यही कारण यो किन विरोधमा जनता उठे भन्ने कुरा नसोच्ने, हामीबाट के गल्ती भयो भनेर नसोच्ने, विदेशीहरूको पैसा खाएर हामीले के के गलत गरेछौँ, विदेशीको निर्देशन मानेर हामीले के के गलत गरेको थियौँ भनेर त्यसलाई आत्मनिरीक्षण नगर्ने, उल्टै गल्ती भयो, नोक्सान भयो, दुःख पायौँ, गरिब भयौँ, बेरोजगार भयौँ, विदेश जानु पर्यो, यहाँ कठिन भयो, मरे नि भनेर ऐया बाबा आथै आथै भन्न पनि नपाउने जनताले। अनि यो एकदम जनविरोधी दृष्टिकोण हो यो प्रचण्डहरूको, काङ्ग्रेस एमालेको।
अब यसरी राजावादी देख्दा, यसरी राजावादी दलहरू एक ढिक्का भएको देख्दा चाहिँ अब यो गणतन्त्रवादी दलहरू पनि एक ढिक्का भएर चाहिँ अब सर्वदलीय सरकार बनाएर चाहिँ प्रतिकार गर्ने रे भन्ने कुरा छ कि।
जतिसुकै सर्वदलीय बनाउन्, अब उनीहरूले इन्टेलिजेन्सको माध्यमबाट अर्को दल गठन गरे पनि उनीहरूले जनतालाई पेलेर जनता पेलिँदैन, किनभने उनीहरूले गरेको यी विभिन्न किसिमको आलोच्य परिवर्तनहरू ल्याएर जनतालाई पेलेको त साँचो हो नि त। जनता आफै त्यसै त उठायो होइन नि, उनीहरूलाई पनि कुनै बौला कुकुरले टोकेकोले उनीहरू पनि बौला, जनता पनि बौलाएका त होइन नि। त्यो यिनीहरूको शासनबाट पेलिए र उनीहरूले विधि अनुसार संविधान पनि आफ्नो खुसी सञ्चालन गरे, यो संसदीय प्रजातन्त्रलाई पनि उनीहरूले भागभन्डाको प्रजातन्त्रको रूपमा लगे, अब प्रजातन्त्रलाई पनि धनतन्त्र, शक्तितन्त्र, लुटतन्त्रमा बदलिदिए। अनि पार्लियामेन्ट यो न्यायालयलाई पनि आफ्नो कब्जामा राखे। अनि अब उनीहरूले विभिन्न ढङ्गले घुस खाएर, कमिसन खाएर पैसा जम्मा गरेर चुनावमा मान्छेलाई मासु भात रक्सी खुवाएर, लत्ता कपडा बाँडेर, पैसा नोट बाँडेर यिनीहरूले भोट ल्याए। अब त्यतिले नपुगेर अहिले केपी ओलीले एउटा अध्यादेश मार्फत चाहिँ भूमि सम्बन्धी एउटा कानुन ल्याएर गेगर बगरका जमिनहरू अब अलिकति पातला जङ्गल भएका ठाउँहरू, मध्यवर्ती क्षेत्रहरू, खोला बगरका सार्वजनिक जमिनहरू, यी सबैलाई बिक्री गर्ने र ती उनीहरूले आफ्ना सपोर्टरहरूलाई वितरण गर्ने कौडीको मोलमा र त्यस बापत भोट बटुल्ने भनेर केपी ओलीले यो डिजाइन गरेको। अस्ति यो अध्यादेश जुन आयो, यो खास गरिकन भूमि सम्बन्धी अध्यादेश, यद्यपि त्यो अहिले पास भएको छैन, उनीहरू अर्को बाटोबाट त्यसलाई छिराउन खोजिरहेका छन् होइन।
अध्यादेश।
यसरी उनीहरू जसरी पनि सत्तामा पुग्ने, सत्तामा पुगेर जसरी पनि जनतालाई दोहन गर्ने। अब नेपाल नै दक्षिण एसियामा मात्रै होइन, विश्वभरिमै सबभन्दा धेरै र चर्को ट्याक्स तिर्ने मुलुक होला होइन। दक्षिण एसियामा त हो। अब 45-46 सालमा 10वटा ट्याक्स लाग्थ्यो भने अहिले ती ठाउँमा 100वटा ट्याक्स पुर्याएका छन्। ट्याक्सको सङ्ख्या पनि बढेको छ, ट्याक्सको पैसा पनि बढेको छ। अब यसो गरेर के गर्छ उनीहरूले आफू र आफ्नो वरिपरिका विभिन्न मान्छेहरूलाई, अब उनीहरूले अब अहिले अन्तर्गत केन्द्रमा सरकार छ, पार्लियामेन्ट छ, प्रदेशमा सरकार छ, पार्लियामेन्ट छ, पालिकामा सरकार छ, पार्लियामेन्ट छ, ती सबै कार्यकर्तालाई उनीहरूको तलब, भत्ता, सुविधा, भ्रमण, गाडी घोडा, आवास, अब यति गरेका छन् कि प्रदेशको मुख्यमन्त्रीको आवास काठमाडौँमा बनाउँछ। यो फजुल कुरा होइन होइन। एउटा घर बनाएर कहिले कहिले आउँदा एउटा होस्टल बनाउने, एउटा घर बनाउने, त्यसै घरमा त्यसरी बाहिर एउटा मुख्यमन्त्रीहरू अथवा मन्त्रीहरू आउँदाखेरि बस्ने एउटै घर बनाए त पुग्ने हो भने हरेक अब त्यहाँ आउने मुख्यमन्त्रीलाई, त्यहाँका राष्ट्र प्रमुख, त्यहाँको प्रदेश प्रमुखलाई उनीहरूको लागि अलग्गै बङ्गलो बनाउनु पर्छ। भन्नुको मतलब यो उही केन्द्रीय शासन त भयो नि यो होइन। त यस्तो यस्तो फजुल खर्च गरेर अब भ्यू टावरमा खर्च गर्ने, अब डाँडा डाँडामा चाहिँ भनौँ न डोजर चलाउने, जहाँ जहाँ जसले गर्दा कमजोर माटो भएको ठाउँमा चाहिँ वर्षेनी पहिरो बढी जान्छ। त यस्ता यस्ता जुन निर्गतिला कामहरू गरेर जनतालाई उत्पीडन दिएका छन्, त्यसलाई सच्याउनपट्टि पो लाग्नु पर्यो त। यो केपी ओलीले, माधव नेपालले, काङ्ग्रेसले
उनीहरू त प्रतिकारमा उत्रिरहेका छन्। अब राजावादीहरूले चाहिँ नारायणहिटी कब्जा गर्ने भन्दाखेरिमा नारायणहिटी तिमीहरू कब्जा गर्छौ भने हामी निर्मल निवास कब्जा गर्छौँ भने के हुन्छ भन्ने यस्तो खालको प्रतिकारमा उत्रिरहेका छन्।
यसो उनीहरूले भने जसरी नै अब यो भनौँ न, अब एक किसिमले भनौँ अब गाउँघरमा अब हड्डीको टुक्रामा कुकुर लडे जस्तो लड्ने त होइन होला। त उनीहरूले त्यस्तो भने पनि अब राष्ट्रवादीमा पनि बुद्धि भएका मान्छे पनि होलान्, उनीहरूले त्यस्तो अब अस्ति नै अझै 25 गते फागुन नै राजालाई सिधै बोकेर नारायणहिटी छिराउँछु भन्ने पनि त राष्ट्रवादी थिए नि, तर त्यो कुरो त लागू भएन नि त।
हो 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 हो।
अब यस्तै अहिले मलाई लाग्छ के भने अब राष्ट्रवादीहरूको अहिले अगाडि ठुलो प्रश्नहरू छन्। अब यी संसदवादी दलहरूले राजा आएपछि सबैको मुख थुन्ने राजा आउँछ, सबैलाई जेलमा हाल्ने राजा आउँछ, निरङ्कुश राजा आउँछ, 1903 विक्रम सम्वतमा भएको राणाशाही जस्तो हुन्छ, 2017 सालपछि महेन्द्रले गरे जस्तो जम्मै कामहरू हुन्छ, यहाँ डेमोक्रेसी रहँदैन, खालि निरङ्कुश राज्य रहन्छ भन्ने जुन हल्ला गरिरहेका छन्। अब त्यस्तो होइन भनेर यी राजावादी पार्टीहरू राप्रपाले भनिरहेका छन्। तर पनि के भने उनीहरूले कस्तो हो त, उनीहरूले राजा आऊ भनेको कस्तो राजा हो?
हो।
1903 पछिको जङ्गबहादुर हो कि अब 2017 सालपछि राजाको जस्तो हो कि होइन?
अनि उनीहरूले त भनिरहेको छ संवैधानिक राज संस्था हिन्दू राष्ट्र र प्रत्यक्ष निर्वाचित कार्यकारी राजाले शासन गर्ने होइन, राजा त राष्ट्रिय एकताको प्रतीक मात्रै भनेर भनिरहेका छन् राप्रपाले त।
त्यति भने पनि उनीहरूले जुन प्रचार गरेको छ नि सत्ता संसदवादी दलहरूले, जुन शासक दलहरूले, उनीहरू त आफ्नो षड्यन्त्र मार्फत गाउँ गाउँमा टोल टोलमा त यतिकै मच्छर भुनभुना जस्तो उनीहरू भुनभुनाइरहेका छन्। त्यो जनताको त्योमा उनीहरूको प्रचारले असर गरेको छ। साँच्चै नै राजा भनेको प्रतिगामी नै हुन्छन्, जहिले पनि के प्रतिगामी नै हुन्छन् हो कि हुन्छन् कि राजाले त्यो निरङ्कुश तन्त्र नै लाद्ने हो कि हाम्रो मुख थुन्ने, हाम्रो अधिकार खोज्ने हो कि? त्यसपछि 70 सालपछिको निर्दलीय व्यवस्था जस्तो केही अनडेमोक्रेटिक व्यवस्था पो आउने हो कि भन्ने जनतामा प्रश्न त छ नि। अब ठिक छ, यी राप्रपाका दलहरूका नेताहरू प्रश्न पनि होलान्, उनीहरूले आफ्नो सर्कलमा केही निर्णय गरे पनि होलान्, तर यो निर्णय जनतामा जानु पर्यो क्या। उनीहरूले जस्तो यो जुन मात्रामा संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी, एस र उनका अरू सहयोगी दल, नयाँ दलहरूले जुन ढङ्गले अब राजालाई चाहिँ प्रतिगामी, निरङ्कुश, सबैको मुख थुन्ने, सबैलाई जेल हाल्ने भनेर जुन र दलीय डेमोक्रेसी पनि मासिन्छ भनेर जुन प्रचार गर्दैछन्, त्यस्तो होइन भनेर राप्रपाले भनेको म पनि सुन्छु।
तर त्यसलाई व्यापक रूपमा जनतामा लानु पर्यो क्या, लिखित रूपमा। अहिले यहाँ नेपाल राप्रपा छ, राप्रपा नेपाल छ, अब विष्टजीको एउटा अभियान छ, यो कमसेकम पहिलेदेखि नै राज संस्थालाई मान्दै आएका पार्टी र समूहहरू हुन्। त उनीहरूले चाहिँ अब आउने राजा कस्तो, उनको अधिकार कति हुन्छ, उनले देश जोगाउन के कति मात्रै गर्ने पाउने हुन् होइन, र त्यसपछि कस्तो खाले डेमोक्रेटिक सिस्टम हुन्छ। अहिलेको सिस्टम चाहिँ फेल खायो, वेस्टमिनिस्टर प्रणाली फेल खायो। अब उनीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली भनेका छन्, म पनि सुन्छु त्यो। त्यसको के हो, त्यसको साङ्गो पाङ्गो किन त्यो ल्याउने होइन? त्यस्तो जस्तो हुँदा राष्ट्र प्रमुख को हुने, राष्ट्र प्रमुख कुन अर्थमा कुन अवस्थामा राजा नै राष्ट्र प्रमुख हुन सक्छन्, कुन अर्थमा चाहिँ अरू राष्ट्र प्रमुख खोज्नु पर्ला होइन? त्यो राजा नै राष्ट्र प्रमुख हुने अवस्था के हो? उनी कति डेमोक्रेटिक भयो भने र कति जनप्रिय भयो भने उनी राष्ट्र प्रमुख राजा रहिरहने हुन् आदि इत्यादिको प्रश्न छ। अनि अब राजा आऊ देश बचाऊ भन्छन् कि राजाले नै योजना बनाएर देश बचाउने हो र? यदि त्यस्तो होइन, दलहरूले काम गर्ने, सिस्टमले त्यो काम गर्ने भने त्यो काम गर्ने एजेन्डा के हो त? त्यही राप्रपा भन्ने जुन पोलिटिकल पार्टी छन्, जुन समूह छन्, उनीहरूले यो कुरा ल्याउनु पर्यो के। उनीहरूले यो नल्याएकोले गर्दा र यो उनीहरूसँग छ होला, उनीहरू मैले उनीहरू चाहिँ सोच्दै नसोच्ने, बुद्धि नै नभएका भनेर मैले भनेको होइन, होला उनीहरूले सोचेका होलान्, तर साथीभाइ यो कुरो व्यापक रूपमा जनतामा ल्याउन। तिमीहरूको यो तपाईँहरूको यो छ भने तपाईँहरूको राप्रपा नेपाल, विष्टजी अनि अरू को को आउने हुन्, अब दुर्गा प्रसाई पनि त्यसमा आउने हुन् भन्ने उनीहरूलाई ल्याएर तपाईँहरूले चाहिँ अब आउने राजा यस कारण राजा आउँछ, राजामाथि यस कारणले अन्याय भयो, राजामाथि यस कारणले सहमति विपरीत काम भयो, अब राजा हुँदाहुँदै राजाले चाहिँ जनता र राजकीय सत्ता र सार्वभौमिक सत्ताको अधिकार दिइसकेको हुनाले राजाले थुकेको थुक चाट्दैनन्, त्यसैमा उभिन्छन्। त्यसमा उभिएर यो एकाङ्गी डेमोक्रेसी होइन, यो समावेशी डेमोक्रेसी, अब मानव अधिकार, मौलिक अधिकार, नागरिक अधिकारहरू सँगसँगै अब निर्वाचित जनप्रतिनिधिहरूले शासन चलाउने व्यवस्था यो पश्चिमा भ्यालु भए, पश्चिमा मान्यताहरू भए। यो मान्यतालाई मात्रै 7 सालपछि हामीले धेरै वर्षसम्म त्यही मान्यतालाई मात्रै डेमोक्रेसी ठान्यौँ, तर त्यो त्यस्तो होइन रहेछ। ती मान्यताहरू सँगसँगै नेपालको राष्ट्रियताको रक्षा गर्ने कुरा नेपालको डेमोक्रेसीको महत्त्वपूर्ण कम्पोनेन्ट हो। यो कम्पोनेन्ट नै कहिले प्रमुख हुन्छ। अहिले त्यो कम्पोनेन्ट होइन, राष्ट्रियताको संरक्षण अहिले पहिलो कुरा भइरहेको छ। त्यसपछि अघि मैले भनेका वेस्टर्न भ्यालुजहरू होइन, अब मानव अधिकार, मौलिक अधिकार, नागरिक अधिकार, प्रतिनिधिमूलक शासन व्यवस्था, यो तेस्रो कुरा नेपालमा बहुविविधताले सम्पन्न मुलुकको यहाँ बहु धेरै जाति, धेरै धर्म संस्कृति छन्, ती बहुविविधतालाई नेपालको एकता अखण्डतालाई बलियो बनाउने गरी त्यसलाई सम्बोधन गर्ने तेस्रो कुरा, पहिचान दिने, विविधतालाई सम्बोधन गर्ने, छुवाछुत हटाउने, असमानता विभेद र जातिको नाममा हुने शोषण हटाउने, मठ मन्दिर आदि इत्यादिमा भएका शोषण उत्पीडनहरूलाई हटाउने, यस्तो किसिमको भनौँ न यो बहुविविधताको सम्मान गर्ने। र चौथो कुरा भनेको जनताको जीविकाको सम्वर्धन गर्ने। यी चारवटा कुरा नेपालको डेमोक्रेसी हुन्, चाहे त्यो पुँजीवादी अहिलेको जस्तो पुँजीवादी डेमोक्रेसी होस् अथवा भोलि कम्युनिस्ट डेमोक्रेसी आओस् होइन, ती आए पनि यी चारवटा कुरा पुँजीवादी डेमोक्रेसीमा पनि हुनुपर्छ, त्यो कम्युनिस्ट डेमोक्रेसीमा पनि हुनुपर्छ। त्यो कम्युनिस्ट डेमोक्रेसी अहिलेको कुरा होइन, धेरै पछिको कुरा हो त्यो, तर अहिले पुँजीवादी डेमोक्रेसी पनि चार खाले हुन्छ। यो 63 साल वैशाख 10 गते नेपालका तीनटा सरोकारयुक्त पक्षहरू राजा, सात दल र माओवादीहरूको बिचमा जुन सहमति बन्यो हो, त्यो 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 सहमतिबाट नै अगाडि बढ्दै त्यो सहमतिले नेपालमा अग्रगामी डेमोक्रेसी ल्यायो।
अब यो सम्झौता विपरीत काम भयो।
त्यो अग्रगामी डेमोक्रेसीलाई नतोडिकन त्यो राजामाथि भएको सम्झौता विपरीत व्यवहारलाई पनि सच्याउँदै, राजाले पनि आफूले वचन दिएको कुरालाई पालन गर्ने प्रतिबद्धता जनाउँदै अगाडि बढ्ने एउटा वातावरण सिर्जना गर्ने मूल दायित्व यो अहिले राजाको होइन, मूल दायित्व राप्रपाको हो। यी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, अब पहिलेदेखिका पञ्च भएर रहेका अब यो विष्ट, केशरबहादुर विष्टजी, उहाँहरूले मिलेर कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कसरी प्रोग्राम के हो भन्ने कुरा बडो धेरै नेपाली जनतासँग राय सल्लाह गरेर एउटा साझा कार्यक्रम बनाउने र त्यो साझा कार्यक्रमलाई व्यापक रूपले सातै प्रदेशमा ठुल्ठुला अन्तर्क्रिया कार्यक्रम आयोजना गरेर जुन कार्यक्रममा काङ्ग्रेस, एमाले, माओवादी, त्यस्तै विप्लव, अब यो नेकपा, क्रान्तिकारी नेकपा, नेकपा अरू समूहहरूका पनि स्थानीय मान्छेलाई बोलाएर आफ्नो कार्यक्रम दिएर बहस छलफल गराउँदै साथै प्रदेशमा गएर जाने हो भने अनि जुन संसदवादी दलहरूले त्यो उनीहरूले साँच्चै नै डेमोक्रेटिक राजा आउने र राजासहितको डेमोक्रेसी भन्नाले यस्तो राजा, यस्तो डेमोक्रेसी, यस्तो सिस्टम भनेर खोल्यो भने त्यो कुरा सबैले बुझ्छन् होइन, छलफल हुन्छ, बुझ्छन्। अहिले म के देख्छु भने त्यो संसदवादी दलले अब राप्रपाले चाहेको भन्दा विपरीत उनीहरूले परिकल्पना गरेको, उनीहरूले आरोपित गरेको राजा निरङ्कुश हुन्छ, प्रतिगामी हुन्छ, उसले मुख बन्द गर्छ, जेलमा ठोक्छ, कानुन विपरीत व्यवहार गर्छ भन्ने जुन हल्ला गरिरहेछ, त्यो हल्लालाई खण्डन गर्ने लिखित डकुमेन्ट होइन उनीहरूले देशव्यापी रूपमा लानेर बहस गर्नु पर्यो, व्यापक रूपमा। अब धेरै मध्यमवर्गका मान्छेहरू पनि यी संसदवादी दलका कामदेखि कोही खुसी छैनन्, तर पनि अब जसले चाहिँ यसको यो खुसी छैनन् र राजासहितको डेमोक्रेसी आएपछि हल हुन्छ भने पनि त्यो कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रम भन्ने कुरो नल्याएकोले गर्दा बिचका मध्यमवर्गीय मानिसहरू पनि रणभुल्लोमा परेका छन्। यी संसदवादीले भनेको कुरा ठिक हो कि? अब यिनीहरूले यो विषयमा त्यति धेरै भनेका पनि छैनन्, वा यिनीहरूले त्यस्तै मुख थुन्ने भनौँ न निरङ्कुशता थोपर्ने राजा आउने हो कि भन्ने डर पनि छ क्या। यो डरलाई हटाउने गरी उनीहरूले अविलम्ब आफ्नो कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, होइन, कस्तो व्यवस्था, यो वेस्ट मिनिस्टरलाई हटाउने कस्तो व्यवस्था र विकास निर्माणका कस्तो कार्यक्रम भन्ने विषयमा उनीहरूले सबैसँग सल्लाह गरेर साझा कार्यक्रम उनीहरूले अगाडि लिएर जान्छन् भने मात्रै जनतामा यी संसदवादी दलले फिजाएका जुन गलत, निराधार, भ्रमपूर्ण कुराहरू चिरिन्छन्। अनि त्यसपछि अब यिनीहरूको शासनको विरुद्धमा मान्छे उठिरहेका छन्। त्यसरी अब यी ठुला संसदवादी दलले फैलाएको हल्ला चिरे भने पनि मान्छे ठुलो सङ्ख्यामा निक्लिन्छन् र जनताको त्यो जनलहरले यिनीहरूलाई डुबाउनेछ र परिवर्तन हुनेछ।
अब अन्तिममा अहिले राजावादी दलहरूले चाहिँ यो वर्षभित्रमै अब सडकबाटै राज संस्था पुनर्स्थापित गर्ने, राजालाई नारायणहिटीमा लगेर राजगद्दीमा विराजमान गराउने भनेर कुरा गरिरहेका छन्। कि यो अहिलेको यो अवस्थामै यो वर्षभित्रमा एक दुई महिनाभित्रमै यो सम्भावना देख्नुहुन्छ तपाईँ?
अनि उनीहरूले त ठुलो कुरा गरे पनि त्यो कसरी गर्ने भनेर त तपाईँलाई पनि भनेको छैन नि त।
हो, आन्दोलनबाटै सडकबाटै जनता उतारेर भनिरहेका छन्।
मलाई लाग्छ उनीहरूले पनि ठिक छ, ठिक छ, आन्दोलन पनि कसरी गर्ने भनेर त भनेको छैनन् नि। मलाई लाग्छ त्यहाँ राप्रपाभित्र पनि रहेका राजनीति बुझ्ने, राजनीतिक उतार चढाव देखेका, होइन, परिवर्तन पनि देखेका जुन छन् उनीहरूले पनि सोचेका होलान्। अब यी संसदवादी दलले जुन निराधार प्रचार राजाको विषयमा गरेका छन्, अबको सिस्टमको बारेमा गरेका छन्, अब राजाले नै परिवर्तन ल्याउन सक्दैन, यिनीहरूसँग कार्यक्रमै छैन भनेर जुन भनिरहेको छ, ती कुराहरू त उनीहरूले पनि सुनेका होलान् नि त। त उनीहरूले मलाई लाग्छ उनीहरूको बिचमा पनि बुद्धिमान मान्छे छन् नै, नेताहरू होलान्। अब मलाई लाग्छ यी सबैले भनेको कुरा तपाईँले बुझ्नुभयो, मैले बुझेँ, तर राप्रपाको नेपाल नेताले त नबुझ्ने कुरा भएन, बुझेका होलान्। उनीहरूले मलाई लाग्छ उनीहरूले चाँडोभन्दा चाँडो कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रमले परिवर्तन गर्ने भन्ने विषयमा उनीहरूले आफ्नो भइआएको कुरालाई, आफूले गरेका निर्णयलाई व्यवस्थित ढङ्गले एउटा 4-5 पेजको पम्पलेटमा तयार गरेर उनीहरूले त्यो ल्याउलान् भन्ने मलाई लाग्छ। त उनीहरूले यो चाहिँ संसदवादी दलले गरेको प्रचारले गर्दा धेरै मान्छे भ्रमित छन्। वास्तवमा साँच्चै नै प्रतिगामी राजा, निरङ्कुश राजा, मुख थुन्ने राजा, जेल हाल्ने राजै आउने हो कि होइन? अब यो परिवर्तन भएपछि चाहिँ 70 सालपछि त्यो निर्दलीय व्यवस्था जस्तो आउने हो कि भन्ने पनि डर छ नि त। अब यो के के मान्छेले यो कुरा बुझ्यो भने जम्मैले त बुझेको छैन। त यो कुरालाई खुलस्त गर्न मन लाग्छ राप्रपाभित्रका नेताहरूले, बुद्धिजीवीहरूले चाहिँ यो जुन संसदवादी दलले फैलाएको आशंकालाई, झुट कुरालाई, निराधार कुरालाई, फरेबी कुरालाई चाहिँ उनीहरूले चिर्ने गरी वास्तविकता के हो त्यो अगाडि सार्लान्। त्यसरी सार्दा उनीहरूले राजासँग पनि सल्लाह गर्लान्, किनभने पहिलेदेखि राज संस्थासँग निकट भइआएको हुनाले राप्रपाले ल्याएको कुरा राजाको कुरा हो भनेर मान्छेले बुझ्छन्।
हो।
अनि राप्रपाले पनि आफूले ल्याएको कुरा राजाको कुरा हो भनेपछि राजाको पनि राय नबुझिकन त उनीहरूले पनि ल्याउँदैनन् होला होइन। त यसरी उनीहरूले अब आउने राजा कस्तो, अब आउने सिस्टम कस्तो, प्रजातन्त्र कस्तो, अब आउने कार्य लागू गर्ने कुन कार्यक्रम लागू गरेर, त्यो त राजाले नै कार्यक्रम लागू गर्ने त होइन, दलले लागू गर्ने कुरा हो होइन। त्यो कुन कार्यक्रम लागू गर्छौँ भनेर उनीहरूले त्यो कुरा पनि ल्यायो भने मलाई लाग्छ अहिले जुन यी संसदवादी दलको कुप्रचार, निराधार प्रचार, फरेबी प्रचार, यो चाहिँ उनीहरूको एकदम निहित स्वार्थी प्रचारबाट जुन भ्रमित भएका मान्छेहरू छन् ती मान्छेको पनि घैँटामा घाम लाग्छ। उनीहरूले पनि बुझ्छन् कि होइन यिनीहरूले भने जस्तो हुने रहन्छ, त्यही कारण यिनीहरूले गलत गरेका छन्, ल उठ जाउँ, परिवर्तन गरौँ, जनताले शान्तिपूर्वक ढङ्गले सडक भरेर परिवर्तन ल्याउँ भन्ने ठाउँ पुग्छ। अनि यिनीहरूले त्यस बेलासम्म राप्रपाले त्यसरी ल्याउला भन्ने म अनुमान गर्छु, किनभने राप्रपाका सबै मान्छे मूर्ख छन् भन्ने म ठान्दिनँ। विद्वान उतार चढाव भएका, चिनेका बुझेका मान्छेहरू पनि छन्। उनीहरूले कसरी यी संसदवादी दलले फैलाएको भ्रमलाई चिर्ने भन्ने पनि बुझेका होलान्। उनीहरूले बुझ्लान् र उनीहरूले ल्याउलान् र उनीहरूले त्यो गर्दै हो स्टेप बाई स्टेप उनीहरूले पहिले त्यो कार्यक्रम बनाएर देशव्यापी रूपमा लैजालान्, त्यसपछि त्यसलाई भाषण भूषणबाट देशव्यापी रूपमा लैजालान्, त्यसपछि विभिन्न क्षेत्र केन्द्रित केन्द्र केन्द्रित आन्दोलन गर्लान्। अनि त्यस्तो आन्दोलनले हुनसक्छ यही वर्षभरिमा नभए यो वर्षको हिउँदसम्ममा परिवर्तन ल्याउला र त्यो परिवर्तनले अहिले जुन संविधान छ यो संविधानमा भएका गलत कुराहरूलाई त्यसले हटाउला होइन। अब कसरी चाहिँ कस्तो राजा ल्याउने हो त्यो राख्लान्, अब कस्तो सङ्घीयता कस्तो राख्ने, प्रदेश हटाउने सङ्घीयता राख्ने त्यो राख्लान्, तलको प्रदेश भनौँ पालिका जिल्लालाई कार्यकारी बनाउलान्, पालिकाहरूलाई सानो बनाउलान्, के गर्लान्, अर्थतन्त्र कस्तो लागू गर्लान्, यी सबै कुराहरू यो मुख्य गरी अहिले देशको यो परिवर्तनमा अहिले पनि देश एउटा राजनीतिक परिवर्तनबाट गुज्रिँदैछ। 7 सालमा राणाशाही गयो, बहुदल आयो। अब उता आएको प्रजातन्त्रलाई नेपालीहरूले ठिक ढङ्गले परिचालन गर्न सकेनन्, जसले बहुदल ल्याउन सहयोग गर्यो उसैले नै यसलाई व्यथित दियो त्यस बेला। अनि उसले ल्याएका हस्तक्षेपका कुरालाई महेन्द्रले बुझे, महेन्द्रले त्यसलाई रोकिदिए। अब अनि त्यो क्रममा 17 सालमा अब राजाले त्यो कुरालाई त्यो स्थितिलाई बदल्नको निम्ति 17 सालमा कदम चाले। त्यसको एउटा पक्ष आलोच्य रह्यो, त्यसले निरङ्कुशता ल्यायो, निर्दल ल्यायो, त्यसको विरोध गर्यो। तर अर्को पक्ष त्यसले समाज सुधार पनि ल्यायो, त्यसले राष्ट्रियतालाई बलियो बनाउने कुरा पनि ल्यायो, त्यसले विकास निर्माण पूर्वाधारको बाटो पनि खाका पनि कोरो। तर यसको पनि दलहरूले बुझेनौँ, हामी कम्युनिस्टले पनि बुझेनौँ, हामीले त्यसको सबै विरोध गऱ्यौँ, यो गर्नुहुने थिएन। काङ्ग्रेसले पनि सबै विरोध गर्यो, गर्नुहुने थिएन। त्यो यो पक्षको चाहिँ समालोचना गरेर ठिकलाई ठिक भन्ने, बेठिकलाई आलोचना गर्ने, थोर भएकोलाई थोर भन्ने, धेर भएकोलाई धेर भन्ने, यस्तो किसिमको कुरा गरेर हाम्रो राजाको एउटा पक्षको आलोचना भए पनि अर्को पक्षको हामीले समालोचना गर्नु पर्थ्यो। बेठिकलाई बेठिक, ठिकलाई ठिक भनेर त्यो लिएर गएको भए देशमा भएका तिनटै शक्तिहरू होइन, राजा, काङ्ग्रेस, कम्युनिस्ट होइन, यी तिनटै शक्तिहरूले यदि 17 सालपछि चाहिँ 17 सालको आन्दोलनको सही मूल्याङ्कन गरेर कि हामीलाई अहिले विधानसभाको कुराले हामीलाई राजा हटाउने र देशलाई पराधीन गर्ने ठाउँमा लाने हुनाले त्यसलाई छोडौँ, तत्काल संविधान बनाउने कुरा गरौँ, तत्काल पार्लियामेन्ट निर्वाचन गर्ने कुरा गरौँ, अनि देशमा चाहिँ यो आएको डेमोक्रेसीलाई जनतालाई प्रशिक्षण गर्ने काम गरौँ, अब हामीले जनताको रोजगारी, शिक्षा, संस्कृति बढाउने काम गरौँ, बाटो घाटो बनाउने काम गरौँ, उद्योग धन्दा खोल्ने काम गरौँ भन्ने बाटो लिएर विधानसभाको पछि नदौरिकन दल दललाई एकापट्टि पार्ने, पार्टी पार्टीलाई एकापट्टि पार्ने र राजालाई एक्लै पारेर राजालाई फ्याँक्ने, त्यसपछि नेपाललाई चाहिँ विदेशीको नियन्त्रणमा ल्याउने त्यो विधानसभाको डिजाइन हो, त्यसको राजनीति हो होइन। त यो कुरालाई दलहरूले पहिले बुझेको भए देशको राष्ट्रिय शक्ति होइन मूलभूत कुरामा एक ठाउँमा हुन्थे, आर्थिक विकास निर्माण आदि इत्यादि कतिपय कुरामा डिबेट डिस्कसन चल्थ्यो, त्यो ढङ्गले अगाडि जान्थ्यो। तर के भने यो भएन क्या, हामीले 7 सालको परिवर्तनको समीक्षा गरेर त्यसका राम्रा कुरा के हुन्, नराम्रा कुरा के हुन् भन्ने छुट्याएर राम्रा कुरालाई ग्रहण गर्ने, आफूले लागू गर्ने, नराम्रा कुरालाई चाहिँ आफूले लागू गर्न नदिने, त्यो बाटो हामीले लिएनौँ। भएन, त्यस्तो गल्ती भयो 17 सालको राजाको काण्ड कदम चाल। त्यो काण्डको पनि हामीले दुई पक्ष ढङ्गले विश्लेषण गरेको भए गलतको एन्टी डेमोक्रेटिक कुरालाई विरोध गर्ने, समाज सुधार, राष्ट्रियताको प्रवर्धन र विकास निर्माणको निर्माण गर्ने, अघि बढाउने, पूर्वाधार बनाउने, राजाका यी कुराहरूलाई चाहिँ समालोचनात्मक ढङ्गले हेरेर एउटा कुराको पुरा विरोध, अर्को कुराको समालोचना गर्दै गएको भए राजा र दल पोलिटिकल पार्टी हामी निकट हुन्थ्यो र विदेशीले खेल्न पाउने थिएन। हामीले त्यस्तो गरेनौँ। हामी चाहिँ 7 सालदेखि विदेशी शक्तिले नेपालमा लादेको जुन निषेधको राजनीति छ, दललाई एकापट्टि पार्ने, राजालाई एकापट्टि पार्ने, राजालाई निषेध गर्ने अनि देशलाई नियन्त्रण गर्ने जुन रणनीति छ त्यतापट्टि लाग्यो हामी 46 77 सालपछि पनि। त्यसपछि 46 सालमा दल दल एकापट्टि भएर राजालाई कमजोर बनाइयो। त्यतिले चित्त नबुझेर उसले 52 सालदेखि त्यो मुलुकले चाहिँ माओवादी नामको महत्त्वाकांक्षी नेताहरू प्रचण्ड, बाबुराम यी महत्त्वाकांक्षी नेता हुन्, उग्र वामपन्थी नेता हुन्, यिनीहरूका महत्त्वाकांक्षालाई साथ दिएर उनीहरूले यिनीहरूलाई खेलाए। उनीहरूले चाहिँ ज्वाइँ चेला भान्जा भान्जीहरूलाई राखे जस्तो उनीहरूले आफ्नो मुलुकमा उनीहरूलाई आश्रय दिए, उनीहरूलाई खाना लाउन, पैसा उठाउन, तालिम लिन सबै कुरा सुविधा दिए, हतियार बन्दोबस्त गरिदिए। उनीहरूलाई चाहिँ आन्दोलन गर्न मा हजारौँ लाखौँ मान्छेलाई उतार्न उनीहरूले सहयोग गरे र उनीहरूले जुन गरे यो उनीहरूले संवैधानिक राजतन्त्र र संवैधानिक संसदीय व्यवस्थाको विरुद्धमा सशस्त्र आन्दोलन गरे। त्यो पनि विदेश प्रेरित, विदेशीहरूले सहयोग र समर्थन गरेको आन्दोलन गरे। त्यसले नेपाललाई एउटा अप्ठ्यारो स्थितिमा फसाइदियो र त्यसरी गर्नेहरू अहिले पनि ती विदेशी शक्तिको पकडमा छन्। उनीहरूले हिजो सहयोग गरेको हुनाले त्योबाट बाहिर जान दिँदैनन् उनीहरूले। अब माओवादीले चाहेको जनगणतन्त्र आउनु पनि दिँदैनन् र उनीहरूभन्दा त्यो सहयोग गर्ने भन्दा त्योभन्दा उनीहरूले चाहेको भन्दा भिन्न काम गर्न पनि दिँदैन, उनीहरू त्यसका बन्दी बनेका छन्। त्यस्तै 46 सालपछि एमाले पनि विदेशीकै बन्दी बन्न पुग्यो, महाकाली सन्धि गर्यो होइन, अनि अरू विभिन्न एमसिसी पास गर्यो, ऊ पनि विदेशी पैसा खायो, विदेशी प्रलोभन लाग्यो, ऊ पनि तिनीहरूको बन्दी बनेको छ। यस कारण नेपालका ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, एस अरू क्षेत्रीय पार्टीहरू यिनीहरू नेपालको भलो हुने आफ्नो सिद्धान्तलाई नेपालको भलो हुने गरी लागू गर्ने पक्षमा पनि रहेनन्। उनीहरूले उनीहरूको विदेशमुखी सिद्धान्त लिए, उनीहरूले सत्तामुखी राजनीति लिए, उनीहरूले स्वार्थी र सत्तामुखी राजनीति, भ्रष्ट आचरण विकसित भयो, उनीहरू विदेशीका खेलाउन भए। डेमोक्रेसी पनि विकृति विसङ्गतिमा फस्यो अनि हस्तक्षेप त हस्तक्षेपै भयो। अहिले सबै दल लम्बसारवादी भएर अहिले देशको स्वतन्त्र सार्वभौमता एउटा विनाशको चुनौती अगाडि उभिएको छ। हो, यस्तो स्थिति भएकोले अहिले राजा ल्याउने र गणतन्त्र राखी राजा ल्याउने लडाइँ होइन, देश जोगाउने कि देश विदेशीलाई जिम्मा दिने अहिलेको सवाल हो। यी गणतन्त्रवादी भन्नेहरूले यी उनीहरूले जे जति गरेका छन् ती कामबाट देश विदेशीलाई जिम्मा लगाउने काम गर्दैछन् र अरूहरू चाहिँ यो देशलाई विदेशीको जिम्मा लगाउने कामलाई रोक्नुपर्छ भन्दैछन्। त्यस कारण अहिले यो राज संस्था र गणतन्त्रको झगडा होइन, देश बचाउने कि देश डुबाउने कुरा हो। यी संसदवादी दलहरू देश डुबाउने ठाउँमा छन्। काङ्ग्रेस, एमाले, माओवादी, यस यिनीहरूका विभिन्न कुन कुन नीतिमा हो एउटा अन्तर्क्रिया राखौँ न, त्यसमा भनौँला। अहिले तपाईँको छोटो समयमा मैले जम्मै कुरा भन्न नसकौँला, अर्को कार्यक्रममा राख्नुपर्ने त्यस विषयमा पनि कुरा गरौँला। त्यो यिनीहरू अब देश डुबाउने काममा लाग्ने यी संसदवादीहरू काङ्ग्रेस, एमाले, माओवादी, यस र उनीहरूलाई सहयोग गर्ने दलहरू फरक फरक मात्रामा यिनीहरू लागेका छन्। यिनीहरूकै हालिमाली भइरह्यो भने देश गयो गयो, गएल भैँस पाइने हुन्छ, डुबो डुबो। अनि रोक्ने हो भने यिनीहरूले यी संसदवादी दलले अपनाएको सिद्धान्त बदल्नु पर्यो, विदेशमुखी सिद्धान्त बदल्नु पर्यो, स्वार्थी र सत्तामुखी राजनीति बदल्नु पर्यो। अब यिनीहरूले जुन ढङ्गले चाहिँ भनौँ न अर्थतन्त्र निजीकरण उदारीकरणलाई लागू गरे त्यसलाई बदल्नु पर्यो। यिनीहरूले हामीलाई चाहिँ विदेशमा परावलम्बी बनाए र हामीले चाहिँ सामाजिक न्याय र स्वावलम्बनको आधारमा अर्थतन्त्रको विकास गर्नु पर्यो, मिश्रित अर्थतन्त्र लागू गर्नु पर्यो। नेपालको स्वतन्त्रता बल दिने हाम्रो चाहिँ पञ्चशीलको सिद्धान्त, असंलग्नताको सिद्धान्त, युएनको चार्टरको आधारमा हामीले विदेश नीति परिचालन गर्नु पर्यो, छिमेकीहरूसँगको राम्रो सम्बन्ध राख्नु पर्यो, आफ्नो अधिकार जोगाउनु पर्यो। यस्तो काम गऱ्यौँ भने मात्रै अहिले जुन यो संसदवादी दलले देशलाई जुन बिगारिरहेका छन्, भुमरीमा फसाएका छन्, यसबाट देश निक्लिन सक्छ।
हस्त सीपीजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।